छेपारोले रङ फेरे झैँ गरेर आज कुलमानको नामबाट आज बुझारमा आफ्नो सिट कमाउने र आफू हार्ने सुनिश्चित भइसके पछाडि आज फेरि गाली गरेर धेरै छेपारोहरू अथवा भ्याकुताहरू जम्मा गरेर धार्नी पुर्याउने तयारी गर्दैछन्। कमरेड प्रचण्ड, तपाईँको धार्नी पुग्नेवाला छैन, नेपाली जनताले बुझिसकेको छ। यो कुरा यहाँबाट म बुझाउन चाहन्छु। त्यसैको नबिर्सने नै छौँ प्रहरीका बन्दुक खोस्नेहरू। यो गर्जन तपाईँ हामीले तीन कुनेमा सुन्यौँ, तर त्यही एउटा अर्को गर्जन सुन्नुपर्ने, सुनाउनु पर्ने थियो, त्यो हिम्मत गरेन। सुन्नुहोस्, बिर्सने छैन नेपाली जनताहरूले 76 जना मान्छेको बलिदानको जगमा अथवा गोली चलाउँदाखेरि त्यही बेला हामी सरकारमा थियौँ र हामीलाई पनि नबिर्सनु होला भनेर सुनाउन सक्नु भएन त्यहाँका नेताहरूले। यो कुरा म यहाँबाट सुनाउन चाहन्छु, नबिर्सनु होला, हामी बिर्सने छैनौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहे। नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ, त्यो कारणले लालध्वज दाईलाई पनि म यहाँबाट विनम्र अनुरोध गर्छु, तपाईँ त्यसरी छेपारोले रङ फेरेको झैँ गरेर पार्टी फेरिरहने पार्टीमा बसेर कुलमानलाई आरोप र आक्षेप लाउने अधिकार तपाईँलाई पनि छैन। म यो काभ्रेको यो फेलाबाट आम काभ्रेली जनतालाई सुनाउन चाहन्छु। यो त्यसै गरी कार्यक्रमका अतिथिको रूपमा केन्द्रीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण प्रदेश कमिटीका साथीहरू र भर्खरै मात्र जिल्ला समितिमा आउनुभएका जिल्लाका सदस्यज्यूहरू र उपस्थित तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा उज्यालो नेपाल पार्टी बागमती प्रदेश कमिटीको तर्फबाट यहाँहरू सबैलाई उज्यालो नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँको बिचमा म धेरै कुराहरू राख्न चाहन्न, यहाँहरू नछटपटिनु होला। हामी छटपटिने होइन, छटपटिनेहरू छटपटिरहेको छ, त्यही छटपटाहटको बीचबाट आज हामी यो जिल्लाको नेतृत्व चयन गरिरहेका छौँ। त्यसैले तपाईँहरू एकैछिन धैर्य गरिदिनु हुनको निमित्त अनुरोध गर्दै म समसामयिक भर्खरै केही दिन अगाडि मात्र भक्तपुरको तीन कुनेमा सुरु भएको एमालेको अधिवेशनमा केही क्लिप्सहरू आएको थियो, त्योबाट म आजको कार्यक्रममा मेरो आफ्नो भन्नुलाई सुरु गर्छु। भन्नुहोस्, जलाएको सिंहदरबार बिर्सेका छैनौँ, बिर्सने छैन। भन्नुहोस्, जलाएको अदालत बिर्सेका छैनौँ र बिर्सने छैन। भन्नुहोस्, जलाएको संसद भवन बिर्सेका छैनौँ, बिर्सने छैन। नबिर्सने छौँ हातमा आगो बोक्नेहरू, नबिर्सने नै छौँ प्रहरीका बन्दुक खोस्नेहरू। यो गर्जन तपाईँ हामीले तीन कुनेमा सुन्यौँ, तर त्यही एउटा अर्को गर्जन सुन्नुपर्ने, सुनाउनु पर्ने थियो, त्यो हिम्मत गरेन। सुन्नुहोस्, बिर्सने छैन नेपाली जनताहरूले 76 जना मान्छेको बलिदानको जगमा अथवा गोली चलाउँदाखेरि त्यही बेला हामी सरकारमा थियौँ र हामीलाई पनि नबिर्सनु होला भनेर सुनाउन सक्नु भएन त्यहाँका नेताहरूले। यो कुरा म यहाँबाट सुनाउन चाहन्छु, नबिर्सनु होला, हामी बिर्सने छैनौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहे। त्यसैको बिचमा अहिले सामाजिक संसारमा एकदमै छ्यापी आइरहेको कुरा म मान्य मन्त्रीज्यू भएको भए, कुलमानजी यहाँ हुनुभएको भए म उहाँलाई साक्षी राखेर भन्थेँ, अहिले एउटा फेरि यस्तो व्यक्ति जसले छेपाराको रङ फेरे झैँ कहिले नेकपा बनाए पार्टी, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत बनाए, अहिले नेपाली कम्युनिस्ट भन्ने पार्टीका संयोजक बन्ने प्रचण्ड नामका मान्छेले पनि गुण बिर्सिनु भयो। उहाँले गुण बिर्सिएछ, गुण बिर्सिएछ। जुन थालमा खाए त्यही थालमा छेदन गर्नुभएछ, उहाँलाई सम्झाउनु पर्ने छैन भनेर भन्नुभयो। कुलमानजीलाई माओवादीले बनाएको भन्नुभएको थियो उहाँले। उहाँको त्यो बेला माओवादीको सरकार थियो, आज उहाँ माओवादीमा हुनुहुन्न। उहाँले दाबी गर्ने र कुलमानजीलाई त्यो एन्टी बनाएको अब नेपाली कम्युनिस्ट पार्टीले होइन। यो कुरा पनि म यहाँको बिचमा छेपारोले रङ फेरे झैँ गरेर आज कुलमानको नामबाट।
राजनीतिको व्यक्तित्व लालध्वज तामाङज्यूले पनि भन्नुभएछ, कुलमानजीले एकदमै गलत गर्नुभयो। त्यसरी छेपारोले रङ फेरेको जसरी फेरेको पार्टीको फेर समातेर हिँड्नुभन्दा कुलमानजीले तयार गरेको र सुरु गरेको अभियान उज्यालो नेपाल पार्टीमा आउनुहोस्, हामी तपाईँलाई नेता मान्न तयार छौँ। त्यो पार्टीभित्र तपाईँ माओवादी होइन, नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ। त्यो कारणले लालध्वज दाईलाई पनि म यहाँबाट विनम्र अनुरोध गर्छु, तपाईँ त्यसरी छेपारोले रङ फेरेको झैँ गरेर पार्टी फेरिरहने पार्टीमा बसेर कुलमानलाई आरोप र आक्षेप लाउने अधिकार तपाईँलाई पनि छैन। म यो काभ्रेको यो फेलाबाट आम काभ्रेली जनतालाई सुनाउन चाहन्छु। म यति कुरा भन्दै गर्दा यहाँलाई लाग्दो यसले धेरै गाली गर्यो, तर किनकि यो अहिलेको आवश्यकता हो, जेनजी आन्दोलनको म्यान्डेट हो, नेपाली जनताले, काभ्रेली जनताले चाहेको अबको नेतृत्व आजबाट तयार भएको छ। तपाईँहरूले नेतृत्व गर्न सक्नु भएन, त्यही भएर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी, त्यस पछाडि नेकपा, त्यस पछाडि एकता के एकीकृत नेपाल कम्युनिस्ट पार्टी, माओवादी हुँदै आज कहाँ पुग्नुभयो त्यो कुरा अब नेपाली जनताले फागुन 21 गते देखाउनेछ। त्यो कारणले तपाईँहरू जानुभन्दा अगाडि, फागुन 21 भन्दा अगाडि यता आउनुभयो भने तपाईँहरूलाई एकदम नेपाली जनताले स्वागत गर्नेछ फुलमालाले। यो विनम्र अनुरोध यहाँहरूको बिचबाट गर्न चाहन्छु। आज म कुनै ठुलो पदको हैसियतले यहाँ तपाईँहरूको बिचमा बोल्न चाहेको होइन, तपाईँहरूको आवाज बनेर उभिएको छु। उज्यालो पार्टीको जन्म